कति यसको दाम चाहिँ?
यसको 120 रुपियाँ।
र अर्को कुन बेच्नु भयो त?
120। 120? हजुर।
अर्को कुन बेच्नु भयो?
खोराइमा त।
कमाउनु भयो, एकदमै उहाँलाई चाहिँ धन्यवाद। बिहानको समयमा बनी गरिसक्नु भएको छ। अब अहिले प्लान हो कि यो के हो?
ह्यान्डमेड।
हेर्दा त नेचुरलै देखिँदो रहेछ होइन, तर होइन, यो चाहिँ प्लास्टिक हो दर्शकहरू। के छ, रातभरि बस्नुभयो कि अहिले भर्खर आउनुभयो?
रातभरि बसेको हामी।
रातभरि बस्नुभयो? रातभरि।
प्रदान गर्नुभएको छ। उद्धार होस्, जय हो। प्रेमबहादुर बोहरा हुनुहुन्छ दिवस काकी हो। दिवस काकी आरीबाट समस्त ज्ञात अज्ञात पितृका नाममा रु 105 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँको पनि जय हो। यसरी नै गौप्रसाद ठुलाहरूको वैकुण्ठमा वास होस्, गौमाताले कृपा गरून्, पितृदेवको आशीर्वादले सदैव लागिरहोस्। यहाँका कुलमा, यहाँका वंशमा यही गौसेवाका लागि 150 रुपियाँ
नमस्ते, तपाईँको नाम भन्नु त?
नमस्ते, मेरो नाम राजु नेपाल, उर्लाबारी 6बाट म यहाँ आज आएको पितृको नाममा दियोबत्ती बाल्नुलाई। यो चाहिँ के भन्छ,
जस्तै यहाँनिर म तपाईँलाई सोध्छु है त, यो फलफुल चामल भेटी बत्ती बाल्नु भएको छ, यो चाहिँ के हो? मैले अलिकति नबुझेको चाहिँ यो।
यो चाहिँ के हो भने हाम्रो यो सनातन हिन्दू धर्म परम्परा अनुसार यो आजको दिन चाहिँ यो हाम्रो एउटा धाम जस्तो सीता शताब्दी अथवा कुनै पनि मन्दिर कुनै उसमा गएर हामीले यसरी सद्बिउ पल्बिउ छर्ने भन्छ।
हजुर,
यो सद्बिउ पल्बिउ छरेको भनेपछि हाम्रो जो बित्नु भएछ पुर्खाहरू पूर्वजहरू, उनीहरूलाई चाहिँ बिउको रूपमा उहाँ जो पुग्छ अरे र यो मान्यता छ हिन्दू धर्मअनुसार, र पुग्छ अरे र उनीहरूले यो आफ्नो उत्पादनलाई गरेर खानहरूलाई सहज उनीहरूलाई आफ्नो पितृलाई मोक्षको लागि हुन्छ भन्ने एउटा परम्परा अनुसार मैले पनि बाल्न आएको, यहाँ बालेको हामीले यसरी प्रसादको रूपमा हामीले दिएको उहाँहरूलाई,
भनेपछि यो प्रसादको रूपमा दिनुहुन्छ। यो प्रसादको रूपमा चाहिँ के पितृहरूलाई भन्नुभयो नि त?
पितृहरूलाई। हजुर,
ए, यो भनेपछि यो प्रसाद चाहिँ पितृहरूले को निम्ति चाहिँ तपाईँहरूले बुझाउनुहुन्छ, यो एउटा विश्वासको रूपमा होइन त?
हजुर, विश्वासको रूपमा परम्परा चलिआएको विश्वास
अब चलिआएको पितृहरूले चाहिँ खान्छै भन्ने त छैन, तर यो अब यहाँ देखिराखिएको छ सुन्तला भयो होइन, स्याउहरू भयो, केराहरू भयो, यो फलफुलहरू यहाँ चढाइराखिएको छ।
छैन, तर पनि
यो फलफुल चाहिँ अब कहाँ जान्छ त? पितृले त खाँदैन।
यो त यो अहिले यो हामीले एउटा मनले सम्झेर दिएको हो।
हजुर,
यो चाहिँ अब यहाँ रहेको चाहिँ मनले अर्पेर गएपछि उनीहरूले लिइसक्यो अब यो, तर यो बाँकी रहेको जुन भौतिक यहाँ रहन्छ यो चाहिँ यहाँका अब गाईहरू छ, गौदाता, गौलाई, गौमाताहरूलाई प्रभुलाई सेवन गराइन्छ, उसलाई खुवाइन्छ।
यहाँ गौशाला पनि रहेछ नि त होइन?
गौशाला पनि छ हजुर, हजुर, मेन गौशाला भएको ठाउँमै यो गर्नुपर्ने हामीले।
गाई बस्तुले नै खायो।
त्यही भएर यहाँ गौशाला छ, सारा यो नजिक हो अथवा टाढा टाढाको मानिस पनि भक्तजनहरू आउनुहुन्छ।
ए हजुर,
यहाँ फलफुलहरू यो जति चढाएको छ अन्न सबै यो गौमाताको लागि भोजन हुन्छ।
आज यो भनौँ मन्दिरमा एउटा के भन्छ मेलाको रूपमा छ होइन, र एउटा विश्वासको आस्था लिएर चाहिँ भक्तजनहरू यति धेरै आउनु भएको छ।
हजुर हजुर हजुर
तपाईँको पनि केही त्यस्तो आस्था बोकेरै आउनुभयो होला होइन, र यहाँ आस्था बोकेर आइसकेपछि आफ्नो मनोकामना पनि पुरा हुन्छ भन्ने एउटा विश्वास पनि रहेछ।
हजुर हजुर।
के लाग्छ तपाईँलाई चाहिँ यो विषयमा चाहिँ?
अब यसमा यो हाम्रो कस्तो छ भने परम्पराबाट चलिआएको, परम्पराबाट गरिआएको कुराहरू मलाई चाहिँ पूर्ण रूपमा विश्वास छ होइन।
हजुर
म यो साल तिनचोटि भयो, यो सुरु गरेपछि तिनचोटि पुऱ्याउनुपर्छ भन्ने हाम्रो ऊ छ होइन, मान्यता छ।
हजुर
तिनचोटि पुऱ्याउँदाखेरि अब आफूले सोचेका कामहरू सफल भइराख्ने होइन, हुँदै जाने भन्ने एउटा विश्वास छ, परम्परा छ।
हजुर,
त्यही अनुसार म यो तेस्रोचोटि गर्दैछु र पनि मलाई चाहिँ अहिले जे होस् अब राम्रै हुन्छ, राम्रै भइरहेछ भन्ने चाहिँ छ मनबाट।
जस आफ्नो मनबाट होइन त? जस्तै अब बाला चतुर्दशी, विशेष गरेर बाला चतुर्दशी, आज बाला चतुर्दशीको समयमा मात्रै हो कि तपाईँले यो खालको कामहरू गर्ने, अरू समयमा पनि यस्तो खालको फलफुलहरू चढाउनुहुन्छ?
बाला चतुर्दशी
के छ पितृहरूलाई
अरू आफ्नो अरू नर्मल जस्तो वार्षिकी हुन्छ, श्राद्ध हुन्छ, यस्तो यस्तो काममा होइन, अनि हामीले कुनै राम्रो कार्य गर्दा पनि पहिले पितृको नाममा हामी चढाउँछौँ। तर यो चाहिँ आज चाहिँ जे होस् यो बाला चतुर्दशी भनेको चाहिँ सद्बिउ पल्बिउ छर्दै पितृको नाममा विशेष अर्पण हो यो चाहिँ, विशेष हो।
विशेष गरेर होइन त? ल धन्यवाद, तपाईँलाई जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्।
हस्। त्यसै गरेर यहाँ एकजना दाई पनि हुनुहुँदो रहेछ र उहाँसँग पनि म छोटो मिठो कुरा गर्छु के रहेछ। ल तपाईँलाई पनि नमस्कार।
नमस्कार हजुर, नमस्कार।
तपाईँको घर भनिदिनु त कहाँ हो?
मधुमल्ला।
मधुमल्लाबाट आउनुभयो।
हजुर।
अनि यहाँनिर मल्लबाट आउनुभयो, राति बेलुकै आउनुभयो कि अहिले बिहान आउनुभयो?
होइन, अहिले भर्खर हजुर। हजुर, भर्खर आउँदै गरेको।
त्यो बाटोमा आउँदाखेरि हात्तीको डर भएन तपाईँलाई?
भएन।
भएन है। अनि आज तपाईँ यहाँ के माग लिएर आउनुभयो त यो मन्दिरमा चाहिँ?
आज त्यस्तो देखिएन, केही पनि भएन। पितृहरूको उद्धार होस् भनेर सलबिउ पलबिउ छर्नको लागि आएँ।
सतबिउ पलबिउ छर्नुको लागि।
हजुर,
त्यो सतबिउ पलबिउ छर्नु चाहिँ किन छर्ने क्या?
यो पुर्खाहरूले सबिउ पलबिउ छर्ने उद्देश्य लिएर उहिलेदेखि अब छर्दै आउनु भएको रहेछ पितृहरूले।
छरिसक्नु भयो?
हजुर, छर्दैछौँ, आधी मात्रै छरिसकेको छ भर्खर, अब उँभो जाने बाँकी छ।
ल के छ यो बाला चतुर्दशीमै तपाईँहरूले चाहिँ यो सतबिउ पलबिउ छर्नुपर्ने हो कि अरू समयमा पनि छर्दा मिल्छ, के छ?
अरू समयमा मिल्दैन, बाला चतुर्दशी भनेको यो पितृहरूको उद्धारकै लागि मात्रै बाला चतुर्दशीमा छरिन्छ।
है? हजुर। ए भनेपछि यो समयमा मात्र तपाईँहरूले छर्नुहुन्छ है?
हजुर हजुर, त्यहाँभन्दा उता मिल्दैन, बाला चतुर्दशीमा मात्रै हो छर्न मिल्छ।
ए ल धन्यवाद तपाईँलाई जानकारीको लागि, मजाले जानकारी दिनुभयो, धन्यवाद।
हजुर, हस् त,
ल ल धन्यवाद धन्यवाद।
हस् त, नमस्कार।
दर्शकवृन्द, यहाँनिर आमा दिदीबहिनीहरूले अब के भन्ने फलार नै हो है, फलारसँग चाहिँ उहाँहरूले धुपबत्ती बाल्दै हुनुहुन्छ र कतिवटा बत्ती बाल्नुभयो, उहाँहरूसँगै म प्रत्यक्ष कुरा गर्छु र एकजना दिदी हुनुहुन्छ, म उहाँसँग छोटो कुरा गर्छु। नमस्ते दिदी, तपाईँको नाम भनिदिनु त?
नमस्ते, मेरो उषा राई हो।
उषा राई। यो फलार चढाइराख्नु भएको छ र बत्ती पनि कतिवटा बत्ती, एउटा दियोमा कतिवटा बत्ती बाल्नु भएको छ?
मैले 8वटा बालेँ।
आठवटा। प्रत्येक आठ आठवटै बाल्नुभयो?
हजुर, त्यस्तै होला।
आठवटा बत्ती चाहिँ किन बाल्नु भएको?
बुवाको यो यसो मनसायको होस् भनेर यो गरेर बुवाको नाममा।
अनि एउटा कुरा, यो आठवटा बत्ती चाहिँ मैले सुनेको चाहिँ सत्याङमाले बाल्छ हो?
हजुर, त्यस्तै त्यस्तै हजुर।
अनि सत्याङमा तपाईँहरू हो?
होइन, हामी त्यस्तै हो, त्यत्तिकै।
होइन, आफ्नै कल्चरमा हुनुहुन्छ?
हजुर,
ए घर चाहिँ कहाँ हो तपाईँको?
केर्खा हो,
केर्खा। केर्खाबाट आउनुभयो। के राई पर्नुभयो?
चामलिङ राई हो।
चामलिङ राईहरू। ए तपाईँको परिवार सबैजना हो?
हजुर, हामी
ए अनि एउटा दुईवटा तिनवटा चारवटा, चारवटा बाल्नुभयो बत्ती, चारजनाले एउटा एउटा आफ्नो आफ्नो होइन त? ए के लाग्छ यो बत्ती बाल्नु चाहिँ किन होला त? यो जस्तै तपाईँहरूको एउटा मनभित्र चाहिँ सम्झिँदाखेरि किन बाल्नुहुन्छ यो?
बुवाको लागि यसो यो गरिदिएर बालिदिएको हो, बुवाको नामलाई।
अब मन्दिरमा आएर मैले अब यस्तो खालको कुरा गरेँ भनेर चाहिँ नभन्नु होला होइन, र दर्शकहरूलाई पनि म भन्न चाहन्छु, मैले मन्दिरभित्र आएर विवाद उठाउनु खोजेको होइन। जस्तै तपाईँहरू भनेको त एउटा किराँत हो होइन, एउटा आफ्नै कल्चर छ, आफ्नै रीतिरिवाज छ। तपाईँहरू आज मन्दिरमा आएर धुपबाती गरेर चाहिँ नि अरू हिन्दू लम्बीहरूले गरिरहेछ त्यस्तै गरिराख्नु भएको छ। तपाईँहरूलाई यो जानकारी नभएर हो कि तपाईँहरूमा चाहिँ यो चेतना नभएर हो कि किन होला यसरी बत्ती बाल्नु भएको चाहिँ?
होइन, हामीले जस्तो जाने त्यस्तै गरे हो, आफ्नो मनले जस्तो जस्तो जाने त्यस्तै गरे हो।
त्यही हो। तपाईँहरू हामी आफ्नो कुल त गरिन्छ नि त होइन, कुलहरू त।
हजुर हजुर, कुलमा पनि हामी अर्कै उयोले गर्छौँ होइन, मन्दिरमा आउँदा यस्तै तरिकाले गर्छौँ।
एउटा प्रश्न सोधेँ है तपाईँलाई
किन हजुर भन्नु,
होइन, तपाईँ हो चाहिँ के त, हिन्दू हो कि के हो? बस्नु न बस्नु।
हिन्दू नै हो त।
हिन्दू हो, तर म चाहिँ होइन है हिन्दू चाहिँ, फेरि
के हो तपाईँ?
म चाहिँ किराँत हो क्या।
हो,
तपाईँहरू चाहिँ हिन्दू कसरी हुनुभयो त राई चाहिँ?
खै कसरी भयो भयो हिन्दू धर्म चलिरहेको।
होइन, अब मैले विवाद उठायो नभन्नु होला होइन।
हजुर,
अब तपाईँहरू परिवार को को पर्नुहुन्छ त यहाँ चाहिँ?
दाजु दिदीहरू, म बहिनी परेँ, एउटै घरको परिवार।
सबै एउटै घरको परिवार दिदीबहिनीहरू हो? तपाईँ सबैभन्दा कान्छी हो क्या? ए अब म तपाईँको दिदीहरूसँग पनि कुरा गर्छु। नमस्ते, तपाईँको नाम भन्नु त?
नमस्कार हजुर, मेरो इन्द्र मगर हो।
इन्द्रा मगर।
हजुर,
अनि एउटै दिदीबहिनी भन्दै हुनुहुन्छ त अनि?
बलिसरी त हो नि। म मगरसँग बिहे गरेको।
ए मगरसँग बिहे गर्नुभएको? ए अनि मगरहरू पनि पूजाआजा त गर्छन्?
गर्छन्।
गर्छ है। ए ल हस्, धन्यवाद। नमस्ते, तपाईँको नाम भन्नु त?
नमस्ते हजुर, मेरो नाम रुद्र कुमारी राई।
नेत्र कुमारी राई।
हजुर, गछियादेखि आएको।
कहाँबाट आउनु भएको? कक्षाबाट। ल नमस्ते तपाईँलाई भने।
हजुर,
मेरो केशर राई हो।
केशर राई, मिक्लाजुङबाट आउनुभएको?
हजुर, मिक्लाजुङ छ टाढी। हजुर,
मिक्लाजुङ भनेको त इलाम होइन र?
मिक्लाजुङ होइन,
मोरङ जिल्ला।
ए मोरङजी। ए उता मोरङबाट।
के अरे मधुमला।
मधुमल्ला। ए ल मन्दिरमा आउनुभएको छ, विश्वासको आस्था लिएर नै आउनुभएको होला होइन?
ए हजुर, मेरो पितृ चाहिँ मेरो बुवा हुनुहुन्छ। हजुर, अवश्य अवश्य अवश्य।
मनोकामना पुरा होस् है त सबैको। ल हस्, ल धन्यवाद।
विश्वासले त आयो, किन आइन्छ?
दर्शकबिन, यो मन्दिरभन्दा अलिकति बाहिर आइसकेपछि यहाँ व्यापारीहरूको पनि त्यतिकै भिड देख्न सकिन्छ। र दर्शकबिन, यहाँ व्यापारीहरूले के के ल्याए त भन्ने कुराहरूमा पनि दर्शकबिन यहाँनिर म तपाईँहरूलाई यहाँबाट सुरु गर्नेछु। दर्शकबिन देख्दै हुनुहुन्छ यहाँ व्यापारीहरूले के के ल्याए भन्ने कुराहरू। दर्शकबिन यहाँनिर पनि खेलाउन डलहरू, र म यहाँ छोटो कुरा गर्छु उहाँहरूसँग। तपाईँसँग छोटो कुरा गर्न चाहेँ,
हजुर,
छोटो कुरा गर्न चाहेँ तपाईँसँग। तपाईँको आफ्नै हातबाट बनाउनु भएको यो, तपाईँको नाम के हो भनिदिनु त?
निशा तामाङ।
निशा तामाङ। तल झार्नु न,
यता तल शिव 87 10 वडा।
मास्क तल झार्नु न भने क्या,
नाइमा।
अनि कुरा बुझिँदैन कि, मास्क झार्नु न। यो तपाईँ आफ्नै आफ्नै हातले बनाउनु भएको हो कि? शिव शताक्षी कहाँ भन्नुभयो?
10।
10 कता पर हौ?
यहाँ सुरुङ्गादेखि तल पर्छ।
सुरुङ्गादेखि तल। अनि यो आफैले तपाईँ टेलरिङ गर्नुहुन्छ? के छ, कति बेच्नु भयो त अनि
भर्खर खोलेको।
अहिले भर्खर? ए बेच्नु भएको छैन, दुईवटा बेच्नु भयो।
दुईवटा बेचेँ।
कुन कुन बेच्नु भयो त
ए खोरायो दुईवटा बेचेको।
देखाउनु त?
खोरायो दुईवटा बेचेको।
यसको नाम चाहिँ के हो?
खोरायो।
हरायो। कति कति यसको दाम चाहिँ?
यसको 120 रुपियाँ।
र अर्को कुन बेच्नु भयो त?
120। 120? हजुर।
अर्को कुन बेच्नु भयो?
खोराइ मात्रै बेचेको।
ए भनेपछि यो राम्ररी नै बिक्री हुन्छ। तपाईँमा त एकदमै राम्रो क्षमता रहेछ, यस्तो राम्रो चिजहरू बनाउनु हुँदो रहेछ।
कुनबाट लानुहुन्छ दिदी?
र यहाँनिर किन्ने मान्छे पनि आउनुभयो। दर्शकबिन यसरी उहाँहरू आफ्नै कलाबाट
50को दुई, 50को दुई।
के छ उहाँको यो सिप राम्रै हो नि होइन?
एकदम राम्रो हजुर।
के लाग्छ तपाईँहरूको घर चाहिँ कता हो?
हाम्रो घर चाहिँ यहाँ कन्काई।
कन्काई पर। यो तपाईँहरूलाई मन परेर किन्नु भएको हो कि के?
हजुर, मन परेरै हो यो। मन नपरे त कसले किन्ने होला?
म है राम्रो सिप रहेछ क्या, उहाँलाई चाहिँ एकदमै सलाम गर्नुपर्छ, राम्रो काम थाल्नु भएको रहेछ, यो चाहिँ निरन्तर दिनुपर्छ है यस्तो कामहरूलाई चाहिँ। र यो आफैले बनौट गरेर दर्शकबिन यहाँनिर यो मेला बजारमा ल्याउनु भएको रहेछ। उहाँलाई चाहिँ एकदमै दर्शक श्रोताहरूले पनि उहाँलाई माया गरिदिनु होला र उहाँले गर्नुभएको जुन सिप छ यो सिपलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। र उहाँले हेर्दा हेर्दै दुईवटा बेच्नुभयो, पैसा कमाउनु भयो, एकदमै उहाँलाई चाहिँ धन्यवाद। बिहानको समयमा बनी गरिसक्नु भएको छ। अब अहिले हेर्दा हेर्दा तपाईँले दुईवटा बेच्नुभयो होइन?
नजिक नल्याउनु है।
120 रुपियाँ गोटाले तपाईँले बेच्नुभयो होइन? ए यो काम गर्दाखेरि चाहिँ कतिको फाइदा होला त, यो कतिको अनुभव गर्नुभएको छ, के छ?
म यो काम गरिराख्दिनँ, अब यसो टाइममा घरमा होइन, अब समय भएको बेला बनाउने हो, नत्र भने यो घरको काम हुन्छ बिजी। यो बेलुका बेलुका एकछिन, अनि दिउँसो एकछिन।
ए बेलुका बेलुका एकछिन बनाउनुहुन्छ दिउँसो? ए घरमा भनेपछि तपाईँको यसैको पसलै होला होइन?
छ।
अब यसलाई चाहिँ के गर्नुहुन्छ त, अलिकति मार्केट बढाउनुहुन्छ कि तपाईँले यसरी आफैले बनाउँदै यसरी मेलातिर घुमाउनुहुन्छ कि के गर्नुहुन्छ त, के छ तपाईँको यो प्लानहरू चाहिँ?
म मार्केटहरू त छैन मेरो, अब मेला मेलामा चाहिँ लान्छु। अब माघे मेलामा भयो, अब यता फुलबारी मेलाहरू, जब्दी मेलाहरू, मेला मेला कुदाउँछु।
हजुर हजुर, मेला मेला कुदाउनुहुन्छ। अब छोटो मिठो कुरा गर्छु म तपाईँसँग होइन, आज यो भिडभाडको समयमा के भन्नुहुन्छ त तपाईँ अब दर्शक श्रोताहरूलाई? यदि होइन तपाईँले त यो बनाइराख्नु भएको छ, उत्पादन गरिराख्नु भएको छ, यो उत्पादनलाई चाहिँ बजारसम्म पुर्याउनुको लागि दर्शकहरूको हातमा छोड्नुहुन्छ या आफै गर्नुहुन्छ, के छ यो?
म आफै गर्छु, कसैलाई दिँदिनँ म।
आफै गर्नुहुन्छ?
120 रुपियाँ हो,
कसैले दिनुहुन्न? ल हुन्छ, धन्यवाद तपाईँलाई है त।
250। हुन्छ।
ल दर्शकबिन यहाँनिर होलसेल कपडाहरू पनि यसरी यहाँनिर बिक्री गरिराख्नु भएको छ।
जसले किन त्यसले चिनो, आत्तिन छोरी 5।
ल भाइको एडभर्टाइज पनि भइसक्यो दर्शकबिन। त्यसै गरेर यहाँनिर के किन्नुभयो तपाईँले?
लुगा
लुगा के किन्नुभयो भन्नु त, यता फर्केर
यसो लाउने
देखाउनु त, खै के किन्नुभयो?
लुगाहरू सामान।
ल दर्शकबिन एकजना आन्टीले कपडा किनेर पनि जानुभयो। यसो गर्दै गर्दै दर्शकबिन अब समयहरू पनि अलिकति नभएको अवस्था छ। दर्शकबिन म त्यसै गरेर यहाँनिर एकजना बहिनी भए ठाउँमा आइसकेको छु र बहिनीले यहाँनिर बेच्नु भएको चिजहरू पनि देख्दैछु म। बदाम के भन्छ यसलाई, मकै पकवान। नमस्ते बहिनी, तपाईँको नाम भनिदिनु, नाम भनिदिनु न।
हजुर, मेरो नाम मिना थापा।
मिना थापा।
हजुर, यहीँ धरमपुर।
घर चाहिँ कता हो? धरमपुर। अनि तपाईँले पनि पेपर लिएर आउनुभएको रहेछ आज होइन? के भन्छ, बाला चतुर्दशीको दिन हो।
70।
अनि कुरा गरौँ है अलिकति है, तपाईँ बिजी त हुन्छ, ग्राहकसँग पनि बोल्दै गर्नु होला, कस्टमरसँग पनि। कति बेच्नुभयो?
अलिअलि हुँदैछ।
रातभरि बस्नुभयो? निन्द्रा लागेको छैन? सुत्नुभयो? पालो गर्नुभयो कि के? ए ल हुन्छ, राम्ररी बेच्दै गर्नु होला, अझै अब धेरै पैसा कमाउनु होला, अझै धेरै दिन बाँकी छ होइन। ल हस्। त्यसै गरेर दर्शकबिन यहाँनिर फलफुलको भण्डार नै भन्नुपर्छ यहाँनिर। दर्शकबिन यहाँनिर सुन्तला केराहरू देखिरहेको छु र यहाँ दिदीसँग म छोटो कुरा गर्छु। दिदी नमस्ते, तपाईँको नाम भनिदिनु न।
नमस्ते, मेरो नाम देवी हो।
देवी मात्रै नभन्नु होला, के हो देवी?
देवी दाहाल।
देवी दाल। अनि तपाईँको घर चाहिँ कता हो?
यी झिलझिले हो।
झिलझिले। सुन्तला कहाँबाट लिएर यति धेरै बेच्दै हुनुहुन्छ? भण्डारै रहेछ नि त तपाईँसँग।
धरानबाट।
हजुर, धरानबाट?
धरानबाट।
ए कसरी किलोको दिनुहुन्छ?
100, 150।
100 रुपियाँले। केरा पनि रहेछ, अब सुन्तलाहरू होइन, सुन्तलाको भण्डारै भने मैले एकदमै धेरै रहेछ। र अब दिदी तपाईँकोमा कतिको बिक्री भइरहेछ? बिक्री त भइरह होला नि त होइन? ल हुन्छ दिदी, अझै धेरै दिन छ, बेच्दै गर्नु होला है। दर्शकबिन मैले सुन्तलाको विषयमा मैले कुरा गरेँ। अब यहाँनिर कुरा गर्नुको लागि अलिकति टाढा टाढा हुनुहुँदो रहेछ। कुरा गर्नको लागि म जाँदैछु। दर्शकबिन यहाँनिर अब फुलहरू पनि देख्न सकिन्छ यहाँनिर। अब अहिले म चाहिँ यहाँनिर हेलो हेलो नमस्कार, के हो यो नेचुरल प्लान्ट हो कि यो के हो?
ह्यान्डमेड।
हेर्दा त नेचुरलै देखिँदो रहेछ होइन, तर होइन, यो चाहिँ प्लास्टिक हो दर्शकहरू। के छ, रातभरि बस्नुभयो कि अहिले भर्खर आउनुभयो?
रातभरि बसेको हामी।
रातभरि बस्नुभयो। रातभरिमा कति बिक्री गर्नुभयो त
बिक्री खासै छैन अहिले।
है? तपाईँ यस्तो ह्यान्डसम आइराख्नु भएको छ क्यामेरामा है, यस्तो ह्यान्डसम आइराख्नु भएको छ। के छ अब यो फुलहरू त अब अझै मेला त धेरै दिन बाँकी छ, बेच्नुहुन्छ होला नि त होइन?
आजको लागि मात्र हो, आज मात्र बसेको।
आज मात्र। घर चाहिँ कता हो?
घर हाम्रो चाराली हो।
चाराली घर। नाम भनिदिनु न।
मेरो सन्तोष खतिवडा।
सन्तोष खतिवडा। ल हस्, तपाईँ एकदम ह्यान्डसम आउनु भएको छ, भिडियो हेर्नु चाहिँ नभुल्नु होला।